यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। यस कार्यक्रमका साथमा unscripted deep session with Shailesh, marketed by Indreni advertising, media partner Artha र व्यापार विकली, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नयाँ सरकार बनेसँगै जसरी आम जनतामा नयाँ सरकारले गर्ने काम कारबाहीबारे एक किसिमको सकारात्मक अपेक्षा थियो, त्यसै गरी निजी क्षेत्रका विभिन्न क्षेत्रहरूमा पनि नयाँ सरकारसँग ठुलो अपेक्षा थियो। नेपालको पर्यटन क्षेत्रले पनि नयाँ सरकार बनेसँगै नेपालको पर्यटन क्षेत्र सुधार, पूर्वाधार निर्माण र अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा केही महत्त्वपूर्ण कामहरू हुन्छन् भन्ने अपेक्षा गरेको थियो। तर सरकार बनेको यति दिन भइसक्दासम्म नेपालको पर्यटन क्षेत्र सरकारले गरेका काम कारबाही, नेपाल वायु सेवा निगम लगायत अन्य विभिन्न सरकारी निकायहरूमा गरेका नियुक्ति लगायतका विषयलाई लिएर उत्साहित बन्न नसके जस्तो देखिन्छ। नेपालको पर्यटन क्षेत्रको आगामी दिनहरू के कस्ता होलान्, नेपालको पर्यटन क्षेत्रलाई सुधार गर्ने दिशामा नयाँ सरकारले गरेका काम कारबाही र गतिविधिलाई लिएर नेपालको निजी क्षेत्र कतिको सकारात्मक छ, यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले नेपाल पर्यटन बोर्डका पूर्व सञ्चालक समिति सदस्य ऋषि भण्डारीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। उहाँ एक्सपेडिसन अपरेटर्स एसोसिएसन अफ नेपालका महासचिव समेत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि भण्डारीलाई कार्यक्रममा स्वागत गरौँ। ऋषिजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद नवीन सर।
कुराकानीको सुरुवात नै हामी एउटा दुःखद घटनाबाट गरौँ। गत हप्ता मात्रै नेपालका विख्यात आरोहीहरू 6 जना पाकिस्तानको ब्रोड पिक आरोहणका क्रममा जानुहुँदा त्यहाँ उहाँहरूको दुःखद निधन हुन पुग्यो। यसका पछाडिका कारणहरू के कस्ता हुन सक्छन् र यसमा हामीले केही अपनाउन सकिने संयमता, सरकारले गर्न सक्ने केही पहलहरू केही हुन्छन् वा के कस्तो छ? एकजना पर्वतारोहण सञ्चालकका रूपमा तपाईँले घटनालाई कसरी हेर्नुभएको छ, यस पछाडिको कारण र यसबाट हामीले सिक्नुपर्ने पाठ?
धन्यवाद नवीन सर। सर्वप्रथम त म पाकिस्तानको ब्रोड पिकमा हिमाल आरोहण गर्दा गर्दै शहादत प्राप्त गर्नुहुने ती अमर वीर शहीदहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो नेपालको पर्यटन र विश्व पर्वतीय पर्यटनमा एउटा अपूर्णीय क्षति हो। यो क्षति कहीँ पनि हामीले रिफिल गर्न सक्ने स्थिति छैन। कुनै पनि मान्छेले, व्यक्तिले चाहेर मात्रै ऊ त्यो ठाउँमा पुग्न सक्दैन। हामीले जस्तै पछिल्लो समय हेऱ्यौँ कि विश्वमा जस्तै माइकल ज्याक्सनको जब डेथ भयो, विश्वमा चाहिँ सबैभन्दा धेरै पात्रहरूले चाहिँ उसलाई श्रद्धाञ्जली व्यक्त गरेका थिए। र अहिले पछिल्लो समयमा जुन हाम्रा 6 जना नेपालीहरू पाकिस्तान आरोहणको क्रममा चाहिँ उहाँहरू अहिले केही चाहिँ बेपत्ता हुनुहुन्छ, केहीको शव भेटिए तापनि व्यवस्थापन गरेर हामीले स्वदेशसम्म ल्याउन सकिने स्थिति छैन। तापनि निर्मल पूर्जा भनेर श्रद्धाञ्जली दिने पात्र माइकल ज्याक्सनको लेभलको मान्छेहरू छ भनेपछि अहिले नेपालको पर्यटनमा विशेष गरी हामी बुद्ध जन्मेको देश अथवा चाहिँ हामी सगरमाथाको देशभन्दा निर्मल पूर्जाको देश अथवा निर्मल पूर्जा जस्ता आरोहीहरूको देश, जसले पछिल्लो समय नेपालको पर्वतीय पर्यटनमा एउटा धनाढ्य इलिट वर्गहरूलाई पनि साहसिक गन्तव्यसम्म ल्याउन सक्ने ल्याकत राख्यो र नेपालको पर्यटनलाई इन्टरनेसनल रूपमा यति चाँडो र छिटो छरितो रूपमा चाहिँ विश्वमा जुन पहिचान गरे, यो चाहिँ एकदम दुःखद घटना हो। यो हामीले दुःखद कुनै पनि घटनाहरू परिकल्पना त गरिँदैन, तर यो कल्पना पनि नगरेको घटना चाहिँ हामीलाई घटेको छ। अहिले विशेष गरी यहाँले भन्नुभयो जस्तो जुन 14 श्रावणमा यो घटना घट्यो, घटिसकेपछि त्यो घटना लगभग बिहान 9 9:30 बजेतिर घटेको रहेछ। बेलुका 8-9 बजेतिर मात्रै हाम्रा आरोहीहरू सम्पर्कमा नआइसकेपछि आधार शिविरबाट काठमाडौँमा र सम्बन्धित एजेन्सीहरूलाई चाहिँ सम्पर्क भइसकेपछि राति केही गर्न सक्ने स्थिति रहेन। भोलिपल्ट बिहान चाहिँ पाकिस्तानमा नेपालको जस्तो निजी क्षेत्रले कुनै पनि व्यवसाय अथवा चाहिँ उडानहरू अथवा हेलिकप्टर फेसिलिटीहरू छैन। त्यहाँ पाकिस्तानको आर्मीले नै त्यहाँका अनुमतिहरू जारी गर्ने, त्यहाँका रेस्क्युहरू चाहिँ उनीहरूले नै गर्ने हुँदा भोलिपल्ट मात्रै हामीले हेलिकप्टरको लागि चाहिँ अनुमति पायौँ र त्यहाँ हेलिकप्टरहरू गयो। त्यो सर्च गर्ने व्यवस्था त भयो, तर उनीहरूले चाहिँ ती मान्छेहरू कहाँ छन् भनेर पहिचान गर्न सकेनन्। तर भोलिपल्ट हाम्रै नेपाली आरोहीहरू र त्यहाँ जुन ब्रोड पिक आरोहण गर्न जानुभएका चाइनिज आरोहीले चाहिँ ड्रोन मार्फत चाहिँ 3वटा लास चाहिँ जुन आधार शिविरको कुनापट्टि भित्तामा 1051-5200 मिटरमा चाहिँ दुईटा लास र एउटा व्यक्तिका चाहिँ खुट्टाहरू भेटिसकेपछि भोलिपल्ट त्यो कन्टिन्यू गर्दाखेरि चाहिँ ड्रोनले 4-5वटा लासहरू चाहिँ लगभग 5900 मिटरको हाराहारीको उचाइमा चाहिँ भएको चाहिँ सूचना आयो र 6200 मिटरमा दुईटा लासका कपडाहरू देखिसकेपछि त्यसलाई चाहिँ 14मा घटना घट्यो, 15मा केही पनि गर्न सकिने स्थिति रहेन, तर पत्ता चाहिँ लाग्यो। तर जुन त्यो तल तिनवटा लास थिए त्यो एउटा ओमानको विदेशीको थियो, एउटा अमेरिकनको थियो र एउटा हाम्रै युक्त गुरुङ भन्ने हाम्रै नेपालीको थियो। ती लासहरू चाहिँ सार्कादो हुँदै सम्बन्धित देशले चाहिँ आफ्ना आफ्ना लासहरू लगे, तर हामीले नेपालीले ल्याउन सकेनौँ। र तत्काल घटना घट्दाको भोलिपल्ट बिहान नै मैले चाहिँ आफैले पहल गरेर 8 बजे मैले चाहिँ प्रेस विज्ञप्ति जारी गरेका थिएँ र प्रेस विज्ञप्तिमा चाहिँ हाम्रो नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, पर्यटन मन्त्रालयलाई चाहिँ मैले सम्बोधन गरेर कम्तीमा पनि यो पाकिस्तानमा घटेको घटनामा उनीहरूसँग चाहिँ लङ लाइन रेस्क्युको फेसिलिटी छैन र उनीहरूका हेलिकप्टरका क्याप्टेनहरू पनि त्यो खालको ट्रेन छैनन् भनेपछि र यस्तो प्रख्यात विश्वले हामीलाई हेरेको छ, यसपालि चाहिँ हामीले नेपालले चाहिँ कहीँ पनि हामीले चाहिँ मूल्य चुकाउन हुन्न, कूटनीतिक पहल सहजीकरण होस् र हाम्रा आरोहीहरू अझै पनि जिम्दा हुन सक्ने सम्भावना छ, यसलाई चाहिँ खोजीलाई चाहिँ तीव्र पारियोस् भनेर चाहिँ अनुरोध गऱ्यौँ। नेपाल सरकारले र विशेष गरी परराष्ट्र मन्त्रीज्यूले पनि हामीले पहल गरेका छौँ भन्ने जवाफ चाहिँ दिनुभयो। तर कहीँबाट पनि यसलाई ठोस पहल राष्ट्रको स्तरबाट भएको चाहिँ हामी व्यवसायीले चाहिँ दुःखको साथ भन्नुपर्छ, त्यो देखिएन। नत्र आज घटना घटेको धन्न धन्न 6 दिन भइसक्यो, हाम्रा आरोहीहरूका लासहरू कहाँ छन् अहिले पनि थाहा छैन। हामी एउटा हिन्दू र बौद्ध धर्मावलम्बीहरू बढी भएको देश हो र हामी हाम्रा आफ्ना दाह संस्कारका र अनुसार विधि र प्रक्रिया अनुसार हामी हाम्रा आरोहीहरूको दाह संस्कार हरेक परिवारले त्यो चाहन्छ, या त लास या सास भन्ने हुन्छ। र हामीले के सोचेका थियौँ भने जसरी ओमानले आफ्ना मृतक आरोहीलाई चाहिँ आफैले जहाज पठाएर टिपेर लग्यो, अमेरिकाले त्यही गर्यो भनेपछि हाम्रो नेपाल सरकारले नि राम्रो कूटनीतिक पहल गर्छ, यहाँका हेलिकप्टरहरू पठाएर हाम्रा लङ लाइन रेस्क्युका एक्सपर्टिज गाइडहरू पठाएर चाहिँ त्यसलाई चाहिँ उद्धार गरेर चाहिँ व्यवस्थापनमा चाहिँ सहयोग गर्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो एउटा समाचार बन्न गएको छ, यसले चाहिँ राज्यले आफ्नो इज्जत चाहिँ जोगाउँछ भन्ने हाम्रो अपेक्षा थियो। भर्खरै एउटा नयाँ सरकार ऊर्जावान सहित आएको र हामी सबैले आश गरेको सरकारले पनि यी कामहरू चाहिँ यति ढिला सुस्ती र आजसम्म केही पनि नहुनुले चाहिँ कहीँ न कहीँ धेरै आरोही र व्यवसायीहरू एकदम निराश भएको स्थिति छ।
हुन त हिमाल आरोहण त्यत्तिकै पनि जोखिमपूर्ण कार्य हो, तर विशेष गरी तपाईँको जानकारी सूचनाका आधारमा त्यहाँ त्यो घटना घट्नुका पछाडि के कारण प्रमुख थियो भन्ने देखिन्छ?
यस्तो हुन्छ, प्राकृतिक प्रकोप भनेको जहाँ जतिखेर जुन अवस्थामा पनि आउन सक्छ र त्यो प्राकृतिक प्रकोपहरूले प्रायःजसो चाहिँ प्री इन्फर्मेसन दिएर आउने हुँदैन र यस्ता घटनाहरू नघट्ने होइनन्, घट्ने हुन्छन्। हिमाल आरोहणको विषयमा पनि कहिलेकाहीँ ठुला ठुला एभलान्चहरू जाने, पुराना ब्लू आइसहरू चाहिँ फुट्ने र त्यहाँ चाहिँ आरोहणका क्रममा यस्ता दुःखद घटनाहरू घट्ने चाहिँ हुन्छ। नर्मली पाकिस्तानको ब्रोड पिक भनेको पिरामिड शैलीमा बसेको हिमाल हो। यसमा चाहिँ हिउँ पहिराहरू आए भने जुन हामी आरोहण गर्ने बाटो छ यसमा यसै पनि आरोहण एउटा जोखिमपूर्ण त हो। यदि मान्छेको दिन आछ भने जहाँ हुँदा पनि जाने हो र जबसम्म मान्छेको दिन आउँदैन त्यो मान्छे जहाँ हुँदा पनि जाँदैन। हामीले ठुल्ठुला प्लेनहरू क्रास हुँदा नि एकजना दुईजना बाँचेका देख्छौँ होइन, भनेको त्यो चाहिँ हो। तर यतिखेर चाहिँ पाकिस्तानको ब्रोड पिकमा चाहिँ जुन खालको यो त अनएक्सपेक्टेड नै हो, यो चाहिँ आउँछ आउँदैन थाहा हुने जानेर अथवा आउँछ भन्ने भएको भए त त्यसरी आरोहण गर्ने पनि हुन्थेन, कतिपय आरोहण रद्द पनि भयो।
तर तपाईँको भनाइ सुन्दा चाहिँ उहाँहरूलाई को खोजी कार्यमा तत्काल गर्न सकिने काम र त्यस पछाडि सरकारले उहाँहरूलाई नेपाल फिर्ता गर्ने दिशामा जे काम गर्न सक्थ्यो त्यसमा तदारुकता देखिएन भन्ने चाहिँ हो।
अब घटनाहरू घट्छन्, यो नेपालमा थिएन विदेशमा थियो, त्यो हिसाबले पनि केही अन्तर्राष्ट्रिय विषयवस्तु होलान्, कूटनीतिक पहलका पनि सीमारेखाहरू होलान्। सायद हामी राज्यको ठाउँमा नभएको हुनाले अब त्यो राज्यले जे जसरी बुझाएको छ त्यसरी त बुझ्न सकेनौँ होला। तर यहाँको प्रधानमन्त्रीले पाकिस्तानको प्रधानमन्त्रीज्यूलाई फोन गरिदिने, यहाँको परराष्ट्र मन्त्रीले त्यहाँको परराष्ट्र मन्त्रालयलाई फोन गर्ने, कूटनीतिक नोटहरू पठाउने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ ल हाम्रा यस्ता यस्ता भएको हुनाले कम्तीमा पनि हाम्रा आरोहीहरू जिम्दा हुन्छन् कि हामीलाई चाहिँ यो व्यवस्था मिलाइदिनु भनेर त्यहाँको आर्मीसँग कोअर्डिनेट गरेको भए मेरो विचारमा चाहिँ कम्तीमा पनि मान्छे बचाउन नसकिए पनि उहाँहरूको मृतक शरीर त ल्याउन सकिन्थ्यो होला नि भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अब एकैछिन समग्र नेपालको पर्यटन क्षेत्रतर्फ जाउँ। विशेष गरी नयाँ सरकार बने पश्चात समग्र आम जनतामा एक किसिमको जो नयाँ सरकार बनेपछिको अवस्थालाई लिएर एक किसिमको उत्साह थियो, समग्र व्यवसायी र निजी क्षेत्रमा पनि त्यस्तै अपेक्षाहरू रहेको हामी पाउँथ्यौँ। तर सरकारका 100 दिन र 100 दिन पछिका यतिका दिनहरू बित्दा सबैतिर निजी क्षेत्रमा एक किसिमको निराशा जस्तो वा थप उत्साह बढ्न नसकेको जस्तो अवस्था हामी पाउँछौँ। समग्र पर्यटन क्षेत्रको विकासका निम्ति चाहे त्यो पूर्वाधार निर्माणका विषयमा हुन् वा प्रवर्धनका विषयलाई लिएर तपाईँहरू सरकारको काम कारबाही, विशेष गरी नयाँ पर्यटन मन्त्रीलाई कसरी हेरिरहनु भएको छ?
नवीन सर, मान्छेलाई अथवा चाहिँ कुनै एउटा पात्रलाई इतिहासले एकचोटि अवसर दिन्छ, त्यो पनि पुरै जनसङ्ख्यामध्ये एकजनाले पाउने अवसर हो।
मौका दिन्छ
हाम्रो नेपालमा पनि त्यस्तै व्यक्तिहरू केही हुनुहुन्छ जसले योभन्दा पहिला पनि अवसर पाउनुभयो र त्यो अवसर कतिको सदुपयोग गर्नुभयो त्यो इतिहासमा एउटा पुरुष हुने हो। र पछिल्लो समय जुन खालको हाम्रो नेपालको राजनीति यो सिस्टममा बसेर चाहिँ कुनै पनि राजनीतिक दलले चाहिँ बहुमत ल्याउन सक्दैन भनिरहेको स्थितिमा एउटै पार्टीले 2/3 ल्याएर विजय हुने यहाँभन्दा राम्रो अवसर सौभाग्य तपाईँ हामी जनताको लागि अरू केही पनि थिएन, व्यवसायीको लागि। किनभने हामीलाई त के बुझिया थियो भने कहिल्यै पनि एउटै सरकारको बहुमत भएन, चाहेर पनि काम गर्न सकेन भन्ने स्थिति थियो। तर अहिलेको हाम्रो स्थिति फरक हो र यदि यो सरकारले पनि केही गर्न सकेन अथवा चाहिँ जनताका अपेक्षाहरू पुरा गर्न सकेन भने भोलि कुनै पनि सरकार बन्ने अबका सरकारले चाहिँ अहिलेको जस्तो आशाकृत बनाउने हुन्छ नि। जस्तै मान्छे भनेको के हो भने एउटा आशै आशमा चाहिँ बाँच्ने, आधारका सिलसिलामा बाँच्ने हो। तर त्यो आधार टुट्नु चाहिँ यो दुर्भाग्य हुनेछ। यो कम्तीमा यो अहिलेको सरकार र राजनीतिक दललाई भन्दा नि समग्र नेपालीको भविष्यमा निर्भर हुने हो। जसरी जे जति घटनाक्रमहरू पछिल्लो समय वृद्धि हुँदै गए र जुन खालको यो राजनीतिक दलले चाहिँ सबैलाई समेटेर लैजाला, व्यवसायीलाई त्यही अनुसार हेर्ला, नेपालका अन्य लगानीकर्ताहरूलाई त्यो अनुसार हेर्ला, किन निजी क्षेत्र नै हो जसले चाहिँ देशको आर्थिक मेरुदण्डको रूपमा काम गर्छ भनेपछि त्यो चाहिँ हामीले अलिकति देखिएको होइन कि भन्ने चाहिँ अब स्वाभाविक हो। जस्तै पर्यटन मन्त्रीज्यू आउनु भएपछि व्यावसायिक रूपमा चाहिँ हामीले खुलस्त रूपमा छलफल आजसम्म गर्ने अवसर चाहिँ मिलेको छैन। मन्त्रीज्यूले गरेका क्रियाकलापहरू हेर्दा अहिले पनि पुरानै तरिकाले चाहिँ एउटा पेपरको रूपमा नै पेपर कागजपत्रकै रूपमा चाहिँ सरकार फँसिरहेको देखिन्छ। जस्तै हिमालमा बाटो खोल्न गएका,
हो। यहीँनिर विशेष गरी प्रधानमन्त्रीले प्रधानमन्त्री हुनु अगाडि विशेष गरी नेपालका पर्यटकीय गन्तव्यहरूको का विषयमा दिएको अभिव्यक्ति होस् वा प्रधानमन्त्री भए पश्चात उहाँले विशेष गरी नेपालका पर्यटकीय गन्तव्यहरूको प्रवर्धनमा चासो दिए जस्तो देखिन्छ। यस हिसाबले सरकारले पर्यटन क्षेत्रलाई निकै महत्त्व दिएर अगाडि बढाउन खोजेको भन्ने बुझ्दा के गलत हुन्छ?
मेरो विचारमा तपाईँले व्यावसायिक रूपमा दृष्टिकोणमा हेर्दाखेरि तपाईँले राज्यले चाहिँ पोलिसी बनाइदिने हो र राज्यले सहजीकरण गरिदिने हो, राज्यले व्यवसाय गर्ने होइन। र व्यवसाय मान्छेलाई फुकाइदिने हो। जस्तै नेपालमा ल नयाँ सरकार बन्यो, तपाईँहरूले लगानी गर्नुहोस्, तपाईँहरूको लगानी सुरक्षित छ, त्यसका आधार के हुन् त भन्दाखेरि जस्तो हाम्रोमा भोलि बजेट आउँदैछ भने आज बेलुकासम्म अबका हाम्रा 4 वर्षपछिका 2 वर्षपछिका करका हेरफेरहरू के के विषयमा हुने हुन् त, कुन कुन हुने हुन् त, त्यो त पारदर्शिता त छैन। जस्तै पर्यटनमा लाग्ने शुल्कहरू, अब मैले पर्यटक ल्याएको छु, भोलि बजेट भाषण छ भने पर्सि कुन कुन शुल्क लाउने हुन् भनेर मैले भन्न सक्दिनँ। मैले मानिदिउँ कुनै एउटा होटल बनाउनको लागि तपाईँको 7% ब्याज दरमा चाहिँ मैले ब्याङ्कसँग लोन खाएँ भने मेरो क्यालकुलेसन के हुन्छ भने म वर्षमा 7% दरले चाहिँ यसरी ब्याज तिर्दै जान्छु र यो प्रोपर्टी म यति समयमा चाहिँ म यसरी ब्याङ्कको EMI तिर्छु, यति स्टाफलाई खर्च हुन्छ, यति मेरो बनाउनेमा खर्च हुन्छ, म यसरी चाहिँ सस्टेन हुन्छु भनेर प्लान गर्छु। तर त्यो बजेट भाषण आउँदाको भोलिपल्ट मैले 7%मा लिएको लोनको चाहिँ इन्ट्रेस्ट चाहिँ गएर 13% भइदिन्छ होइन। अर्को वर्ष राज्यले चाहिँ पर्यटनको पोलिसीमा के लिने हो त्यो पनि थाहा छैन, फ्लाइट टिकटमा चाहिँ कसरी वृद्धि हुन्छ त्यो पनि थाहा छैन। भनेपछि जस्तै पर्यटकीय गतिविधिमा जस्तै विश्वमा चाहिँ के हुन्छ भने म तपाईँलाई चाहिँ भनिदिन्छु, जस्तै अरू देशहरू किन अगाडि बढे भनेपछि कुनै एउटा घटना घट्यो भने, जस्तै यहाँलाई म एउटा सानो उदाहरण मात्र दिन्छु, कुनै मान्छे चाहिँ हिमाल आरोहण गर्दै जाँदाखेरि चाहिँ उसलाई एभलान्च आयो, मान्छेको डेथ भयो भनेदेखि यहाँ कुनै कारणवश उसलाई कसैले मारिया रहेछ भने या त मार्ने मान्छे को त्यसलाई समातिन्छ, जेल हालिन्छ, 8 वर्ष सजाय भुक्तानी गर्छ, आउँछ, सिद्धियो। या जो मान्छे मर्यो मर्यो हुन्छ उसलाई आफै मर्या रहेछ भने यो के कारणले मर्यो भनेर खोजिँदैन। कम्तीमा मर्नुका कारण वाइ भनेर खोजियो भनेदेखि कम्तीमा पनि ल हिमालको कन्डिसन राम्रो थिएन, वेदर राम्रो कन्डिसन थिएन भनेपछि अब हिमाल आरोहण गर्दा राज्यले चाहिँ वेदर फोरकास्ट पो उपलब्ध गराउने हो कि भनेपछि त्यो बेला वेदर राम्रो थिएन मान्छे मर्यो, वेदर राम्रो नहुँदा नहुँदै किन गयो भनेपछि त्यहाँ ल्याजन अफिसरको व्यवस्था थियो भने चाहिँ ल्याजन अफिसरले हेर्नु पर्थ्यो, ल्याजन अफिसर आधार शिविरमा पुगेको हुँदैन।
समग्र पर्यटन क्षेत्रको सुधार, पर्वतारोहण क्षेत्रका सुधारका निम्ति के गर्नुपर्छ यस विषयमा पछि आउँला, तर विशेष गरी बजेटको विषय यहाँले उल्लेख गरिरहँदा नेपालमा ब्याजदरको विषय त ब्याङ्कहरूले खुल्ला बजारका आधारमा निर्धारण हुने विषय हो, सरकारको यसमा भूमिका नरहला। तर सरकारले 2/3 नजिकको सरकारले बजेट मार्फत देशमा एउटा रूपान्तरणकारी योजनाहरू ल्याउने जो अपेक्षा गरिएको थियो र नेपाललाई नयाँ युगमा प्रवेश गराउने किसिमका बजेट एकजना विद्वान अर्थमन्त्रीका रूपमा डाक्टर स्वर्णिम वाग्लेले जे जस्तो प्रस्तुत गर्नुहुन्छ भन्ने अपेक्षा थियो वा गर्नुभयो, यो बजेटलाई लिएर समग्र पर्यटन क्षेत्र र पर्यटन व्यवसायीहरू कतिको उत्साहित हुन सकेको वा नसकेको अवस्था हो?
तपाईँलाई एकदम मैले आफ्नो ठाउँबाट खुला रूपमा हेर्दाखेरि यो सरकार बन्दै गर्दा जति उत्साहित थिए त्योभन्दा बढी निराशा भइसकेको स्थिति देखिन्छ। जुन अवसर चाहिँ अहिलेका सरकारले पाएको थियो त्यो अवसर गुमाएको हो कि जस्तो लाग्छ। लगानीका कुनै पनि स्रोत र साधनहरू कहीँ कतैबाट देखिँदैन। राज्य चाहिँ विदेशी लोनबाटै चल्न बढी प्रेरित देखिन्छ। जस्तो हामीलाई थाहा छ नि त, राज्यले त कहीँ न कहीँ नागरिकलाई राजस्व लाउने हो, राजस्वबाटै देश हरेक देश आर्थिक रूपमा वृद्धि भएको छन् भने। तर हामीले के बुझ्न पर्यो सबैभन्दा पहिला भने हरेक देश जसले आफ्ना राजनीति आफ्ना आर्थिक उन्नति गरे अथवा आर्थिक वृद्धि दर हासिल गरे भने उनीहरूसँग भएका प्राकृतिक स्रोत र साधनको प्रयोगले भए। भनेपछि हामी नेपाल जस्तो देशको हाम्रो प्राकृतिक स्रोत र साधन के हो भन्दा वन जङ्गल, पानी र हिमाल हो। भनेपछि हामीले प्रयोग गर्न सक्ने तत्काल हामीसँग युरेनियम छ अथवा चाहिँ ओइलहरू तेलहरू छन् भने पनि हाम्रो आर्थिक दर हाम्रो आर्थिक स्थितिले तत्कालै उत्खनन गरेर त्यो व्यवस्थापन गरेर पैसा कमाउन सक्ने त्यो क्यापासिटीको हाम्रो आर्थिक अवस्था पुगिसकेको छैन भनेपछि हाम्रो विकल्प के हुन सक्छ भनेपछि कृषि नै हो, जल नै हो, वन नै हो र पर्यटन हो। तर राज्यले प्रायोरिटी त दिएको कहीँ कतै देखिँदैन। जस्तै भोलि नेपालमा हिजो तपाईँको 45-46 सालमा चाहिँ 100% ट्रिटमेन्ट उपचार चाहिँ राज्यले गर्न सक्ने संयन्त्र बनाएको थियो। तर अहिले हेर्नुभयो भने 65% उपचार चाहिँ निजी क्षेत्रले गर्छ, 35% मात्रै राज्यले गर्छ। भोलि त्यो 65% उपचार रोकिदियो भने राज्यको विकल्प के? अथवा यातायातमै हेर्नुहुन्छ भने हरेक देश चाहिँ जो चाहिँ समृद्ध हुँदै जान्छन् उनीहरूले त राज्यले त पब्लिकलाई सुविधा दिँदै जाने हो। हाम्रोमा निजी क्षेत्रले भोलि बस हडताल गरिदिए भने राज्यको विकल्प के भन्दाखेरि विकल्पमा त राज्यले कहिल्यै पनि सोचेन र सोधेन। भनेपछि कहीँ न कहीँ राज्यले यदि हाम्रा स्रोत र साधन प्रयोग गर्ने गरी फ्लेक्सिबिलिटी, जस्तै पर्यटन ऐन चाहिँ कति ड्राफ्ट गर्ने हो त नि, 35 सालको पर्यटन ऐन 64 सालको हाम्रो चाहिँ संविधान सभाको निर्वाचनपछि बनेका कति भत्ता खाए होलान्, कति बैठक बसे होलान्, कति गोष्ठी बसे होलान्, कति छलफल भयो होलान्, तर त्यही खेसरा 35 सालको तल र माथि गरेर अहिले पनि ड्राफ्ट गरेर त्यही ड्राफ्टमा छलफल भइरहेछ भनेपछि हाम्रो यही पर्यटन ऐनको लागि कति पैसा खर्च भयो होला। र अहिले जुन पर्यटन ऐन बनाएको छ तपाईँलाई खुला खुला रूपमा भनिदिउँ कि ऐन भनेको कस्तो भने व्यवसायीलाई लगानी मैत्री बनाइदिने हो, व्यवसायीलाई ट्याक्स लिने हो, व्यवसायीलाई गल्ती गर्यो भने पनिसमेन्ट गर्ने हो।
अहिले पनि
पनिसमेन्ट भनेको राज्यलाई लगानी गर्ने हो, भएको लगानी डुबाउने होइन। जस्तै फुलबारी रिजोर्ट त्यत्रो राज्यको लगानी भयो, तर त्यो प्रोपर्टी चलेन भनेपछि त के भयो, राज्य त डुब्यो नि त। सुरुमा देख्दाखेरि चाहिँ व्यवसायी डुब्छ, व्यक्ति डुब्छ, तर पछि त कालान्तरमा गएर त्यो ब्याङ्क डुब्ने हो, ब्याङ्क डुबेपछि राज्य डुब्ने हो। त्यो त स्वतः राज्यको सम्पत्ति हो भनेर बुझ्नुपर्ने, त्यो खालको बुझिएको छैन। र अहिलेका जुन पर्यटन ऐनको इभन अहिले ड्राफ्ट भइरहेको छ, त्यो ड्राफ्ट पनि 35 सालको भन्दा राम्रो चाहिँ छ भन्ने मलाई लाग्दैन। बरु 35 सालकै पर्यटन ऐन जस्ताको तस्तै फर्किने हो भने बरु धेरै व्यवसायीका हक अधिकारहरू सुरक्षित छन्। जस्तै नेपाल मात्रै यस्तो देश हो विश्वमा जहाँ जसले जे गर्न नि पाउँछ, हाम्रो जस्तो सजिलै व्यवसाय गर्न पाउने चाहिँ छैन। तपाईँ भोलि पर्यटनमा लगानी गर्नुहोस्, पर्सि होटल बनाउनुहोस्, भोलि ट्राभल खोल्नुहोस्, कुनै योग्यता केही मापदण्ड छैन। यति सजिलो त कहीँ पनि हुँदैन। जति सजिलो व्यवसाय सञ्चालन गर्न छ, इस्टाब्लिस गर्न छ, सञ्चालन गर्न चाहिँ छैन।
ऋषिजी, तर सरकारले विशेष गरी आरोग्य पर्यटन लगायतका क्षेत्रलाई जुन किसिमको महत्त्व दिन खोजेको जस्तो देखिन्छ, त्यसले आजका दिनसम्म नेपालमा जे जस्ता पर्यटकहरू आए, जति खर्च गर्ने किसिमका पर्यटकहरू आए वा जस्तो पर्यटनमा नेपाल रमाइराख्यो र व्यवसायीहरू रमाइराखे, त्यसभन्दा स्तरीय पर्यटकहरू नेपाल भित्र्याउन खोजेको, पर्यटनमा नयाँ डाइमेन्सनको खोजी गर्न खोजेको जस्तो देखिन्छ हामी बाहिरबाट हेर्दा। तपाईँहरू त्यस्तो अनुभव गर्नुहुन्न?
नवीन सर, यस्तो हुन्छ, अब राज्यले सम्भावना देखेको हुनाले त्यसलाई गलत हो त भन्न मिलेन, किनभने मैले जे जति जानेको छु त्यो पनि सत्य त होइन नि त। जस्तै कुनै व्यक्तिले मैले जे जति जानेको छु त्यही नै सत्यता हो, अथवा कुनै व्यक्ति पर्यटन मन्त्री भएर आयो भने आउँदाको भोलिपल्टै उहाँ विज्ञ त होइन होला नि त, अरूका कुरा पनि सुन्नुपर्ने होला, उहाँले नबुझेका धेरै कुरा अरू मान्छेले पनि बुझेका होलान्, अथवा उहाँले जति बुझाएको छ त्यो पुरै सत्य पनि त नहोला।
पुरा सत्य होइन, अरू पनि हुनसक्छ।
कम्तीमा पनि अरूका कुराहरू सुनिदिने, व्यवसायका कुराहरू सुनिदिने, असहज भएका स्थितिहरू सहजीकरण गरिदिने हो भनेदेखि हजुरले भनेको जस्तो फिलिङ्स आउँथ्यो, राज्यले लहै गर्छ भन्ने स्थिति थियो। जस्तै हामीले सरकारको 100 दिन का कार्यक्रमहरू देख्यौँ, पर्यटन मन्त्रालयले 70-75वटा हामीले काम गऱ्यौँ भनेर चाहिँ उहाँहरूले जुन चाहिँ उपलब्धि गर्नुभएको थियो त्यसमा चाहिँ हाम्रो पर्यटन माउन्टेनरिङका 8-10वटा थिए, कुनै पनि काम भएको छैनन्, तर सरकारले भयो भनेर घोषणा गर्यो। जस्तै यहाँलाई भन्छु, हामी चाहिँ क्लाइम्बिङ पर्मिटको अनलाइनबाट चाहिँ हामी रजिस्ट्रेसन लिन्छु भन्नुभयो, त्यो सरासर गलत हो। हामीले अहिले पनि तपाईँको पहिलाका भन्दा धेरै फाइलहरू बनाएर ती सबै स्क्यान गरेर सिस्टममा हालेर प्लस फाइल पनि लिएर जानुपर्छ। अनि हामीले स्वत अनलाइनबाटै समिट सर्टिफिकेट दिने सिस्टम बस्यो भन्नुभएको छ। अहिले पनि हाम्रा अटोमा चढेका आरोहीहरू कसैले पनि 50%ले पनि समिट सर्टिफिकेट पाइरहेका छैनन्। त्यहाँ चाहिँ सबैका फाइलहरू रोकिएको स्थिति छ। सामान्य एउटा हिमालमा राज्यले काठमाडौँको सिटी जस्तो ठाउँमा चाहिँ वर्ष दिनमा फोहोर सफा गर्न सक्दैन, अथवा चाहिँ कुनै एउटा बाटो बिग्रियो भने चाहिँ त्यो बाटो सज्नलाई राज्यलाई 6 महिना लाग्छ भने हिमालमा कुनै एउटा फोहोरको टुक्रा रह्यो भनेर चाहिँ रोकिने कुरो, अथवा कुनै आरोहीलाई चढेर आइसकेको छ भने अहिले पनि त्यो पेपर मिलेन, साइन मिलेन, टोली नेता भएन, यो भएन भनेर दुःख दिनुभन्दा कम्तीमा नि एजेन्सीलाई जिम्मेवार बनाऊ, टोली नेपाली सरदारलाई जिम्मेवार बनाऊ। नेपाली कुनै पनि नेपाली कम्पनीले चाहेन भने कुनै पनि विदेशीले फेक सर्टिफिकेट लान सक्दैन, नचढेको कुरो चढे भन्न सक्दैन भनेपछि जिम्मेवारी त हामीले नेपालीलाई बनाउने होला नि। विदेशीलाई जिम्मेवारी बनाएर के त्यसले साइन गर्यो भने तपाईँलाई सबै कुरो मिल्ने नत्र नमिल्ने हुन्छ भनेपछि राज्यले फेरि पनि बुझेन, निजी क्षेत्रको मनोबल बढेन र जुन हाम्रो पर्यटन पछिल्लो समय आरोग्य पर्यटन अथवा चाहिँ हामीले भन्दाखेरि योगा मेडिटेसन रिट्रिट भने ती पनि हुन्, तर नेपालको हकमा चाहिँ पर्वतीय पर्यटनै हो। नेपालमा आउने भनेको एडभेन्चर टुरिज्मै हो, यहाँ आउने भनेको हाइकिङको लागि हो, माउन्टेनरिङको लागि हो। हिजो पनि पर्वतीय पर्यटनबाटै सुरु भएको हो र यो नेपाल यदि बन्छ र यसमा चल्छ भने पर्वतीय पर्यटन हुन्, अरू चाहिँ नारामा सीमित हुन्छन्। यो चाहिँ मेरो बुझाइ हो।
सन् 2026 को हामी अगस्त महिनामा प्रवेश गरेका छौँ। यसबिचमा सन् 2026 का विगत महिनाहरू नेपालको पर्यटन क्षेत्रका निम्ति र पर्वतारोहण र पर्यटन दुवै क्षेत्रतर्फ हेर्ने हो भने कस्तो रह्यो?
यो पर्यटन व्यवसाय भनेको एकदम संवेदनशील रहेछ। विश्वको कुनै कुनामा पनि एउटा घटना घट्यो भने त्यसले समग्र पर्यटनलाई चाहिँ रहने र हामी नेपालमा चाहिँ अझ त्यसको प्रभाव किन पर्यो भने हाम्रा आफ्नै जहाजहरू पर्याप्त छैनन्, हामी विदेशीकोमा डिपेन्ड हुनुपर्ने छ।
हाम्रो पर्यटन प्रभावित भइहाल्यो।
जस्तै जब हाम्रो स्प्रिङ सिजन सुरु हुँदै थियो मार्च अप्रिल मे, तब मिडल इस्टमा चाहिँ द्वन्द्व बढ्यो।
त्यसले गर्दा धेरै फ्लाइटहरू कटौती भए र हामीले अपेक्षाकृत पर्यटकहरू ल्याउन सकेनौँ। तर पर्वतीय पर्यटनमा के हुँदो रहेछ भने भुइँचालो 2020मा हामीसँग कोभिड को प्रकोप भयो, तर 21बाट नै हाम्रा हिमाल आरोहणहरू सञ्चालन भए। अहिले पनि मिडल इस्टमा द्वन्द्व भयो, तर ती पर्यटकहरू अन्य ठाउँबाट आए र इभन हामीले यही वर्ष पनि सगरमाथा जस्तो हिमालमा 470 जना आरोहीलाई चाहिँ सफल र सुरक्षित रूपमा चाहिँ हामीले आरोहण गरेर पठायौँ। भनेपछि पर्वतीय पर्यटन जो जो जति व्यक्तिहरूले गर्नुहुन्छ उहाँहरू साहसिक हुनुहुन्छ, सामान्य घटनाहरू उहाँहरूलाई ठुलो इस्यु बन्न सक्दैन। तर हामीले भनेका आरोग्य पर्यटक अथवा सुमानिजम खालका पर्यटकहरू अथवा टुर गर्ने पर्यटकहरू प्रायःजसो वृद्ध अलिकति उमेर खाएका हुने र त्यस्ता पर्यटकहरूलाई चाहिँ सामान्य घटनाले पनि चिन्ता पिर दिने र अनि ऊ आफै पनि फेरि सर्भाइभ हुन नसक्ने, कुनै गाइड अथवा कसैले लिड गर्नुपर्ने हुँदाखेरि त्यतातिर जाने हो, सँगसँगै लाने हो हामी 40 लाख पर्यटक पुर्याउनको लागि। त त्यसका आधारहरू के के हुन् त नि? राज्यले जस्तै अहिले होटल त हामी 40 लाख पर्यटकको लागि नेपालमा होटलहरू बने, तर अहिले पनि हाम्रो एयरलाइन्सहरूको क्यापासिटी र नेपालमा जति फ्लाइट छन् तिनले 10 लाखभन्दा पर्यटक ल्याउन सक्दैन। अथवा हाम्रो गाडीका यातायातका जति व्यवस्था छन् अहिलेका हाम्रा बस ट्याक्सीहरू यी 10 लाख पर्यटकलाई भन्दा पर्याप्त छैनन्। भनेपछि 40 लाख आउँदाखेरि चाहिँ खोइ हाम्रो मेन पावर खोइ, अहिले होटलमा काम गर्ने मान्छे पाउनुहुन्न, सबै विदेश गएको छ।
तपाईँको भनाइ सुन्दा नेपालमा आउने पर्यटकहरू र उनीहरूले गर्ने खर्चलाई हेर्दा विशेष गरी उनी एडभेन्चर टुरिज्मका निम्ति जो पर्यटकहरू नेपाल आउँछन् उनीहरू नै नेपालको पर्यटन क्षेत्रको र त्यसको आम्दानीको हिसाबले सबैभन्दा महत्त्वपूर्ण हुन् भन्ने तपाईँको भनाइरह्यो। पछिल्लो समय विशेष गरी नेपाली सडकहरूमा ठुलो मात्रामा भारतीय पर्यटकहरू नेपाल आएको भन्ने खबरहरू जसरी आइराखेका छन् र हामी सडकमा हिँड्दा पनि ठुलो मात्रामा भारतीय पर्यटकहरू नेपाल आएको देख्छौँ। त्यसबाट चाहिँ नेपालले आर्थिक रूपमा लाभ लिने दिशामा जसरी एडभेन्चर पर्यटन मार्फत नेपालले लाभ लिइराखेको छ नि, त्यतापट्टि चाहिँ हामी ध्यान दिन सकेनौँ, होइन?
यहाँले भन्नुभएको पछिल्लो समय जुन भारतीय पर्यटकहरू आफ्नै गाडी लिएर आएर नेपालमा घुमेर गए, ती पर्यटकहरू प्रायःजसो चाहिँ पिलग्रिमेज पर्यटकहरू अथवा चाहिँ यहाँका मठ मन्दिरहरू जस्तै मुक्तिनाथको मन्दिर दर्शन, पशुपतिका दर्शनहरू, हाम्रो सीता माताको दर्शनहरू अथवा चाहिँ लुम्बिनी अथवा गर्मी छल्नको लागि प्राकृतिक सौन्दर्यमा आएका पर्यटक हुन्।
वा गर्मी छल्नकै निम्ति मात्रै।
त्यसले पनि एउटा जग्गा त ओगट्यो, त्यसले पनि जस्तै यहाँले भन्नुभयो जस्तो उहाँहरूको आफ्नै गाडी ल्याए तापनि होटल त हाम्रै होटलमा बस्नु पर्यो, खाना त हाम्रै रेस्टुरेन्टमा खानु पर्यो, गाइड पोर्टरहरू त हाम्रै प्रयोग भयो भने त्यसबाट नै आम्दानी भएको छैन भन्ने होइन, छ। ती पर्यटक पनि चाहिन्छन्। साथसाथै हामीले विभिन्न विधाका पर्यटकहरू ल्याउने हो, खेलकुद पर्यटकहरू ल्याउने हो, एडभेन्चर पर्यटकहरू ल्याउने हो, ट्रेकिङ मन पराउनेलाई ट्रेकिङ पर्यटक ल्याउने हो, बर्ड वाचिङ गर्न आउँछन्, राफ्टिङ गर्न आउँछन्, क्यानोइङ गर्न आउँछन्, बन्जी जम्पिङ गर्न आउँछन्। त्यो त विभिन्न विधाका पर्यटकहरू हुन्छन्। तिनै पर्यटकलाई हामीले चाहिँ ध्यान दिएर चाहिँ गर्नुपर्छ, ल्याउनुपर्छ। तर विशेष गरी हाम्रो मूल जरो भनेको र नेपाललाई पर्वतीय पर्यटन भनेर चिनाएको र नेपालमा हुन सक्ने भनेकै पर्वतीय पर्यटन हो। यसमा चाहिँ दुविधा छैन। नेपालमा आउने पर्यटक भनेको हाइकिङ र हिमाल आरोहण नै हो।
ऋषिजी, तपाईँ एकजना सफल पर्यटन व्यवसायी पनि हुनुहुन्छ, नेपाल पर्यटन बोर्डको सञ्चालक समितिमा रहेर पनि काम गर्नुभयो। यसरी हेर्दा र विभिन्न व्यावसायिक संस्थामा रहेर पनि काम गरिरहनु भएको छ। नेपालमा पर्यटन मन्त्रालयले योजना बनाउने, त्यसका निम्ति व्यवसाय गर्ने जिम्मा निजी क्षेत्रको, लगानी निजी क्षेत्रले गर्ने र प्रवर्धनका काम नेपाल पर्यटन बोर्डले गर्ने जो हामी कहाँ संरचना छ नि, यही संरचनाले सरकारले राखेका लक्ष्यहरू वा व्यवसायीले चाहेको जस्तो पर्यटन क्षेत्रको विकास सम्भव हुने देख्नुहुन्छ?
त्यो सम्भव छैन। किन छैन भने नेपाल पर्यटन बोर्ड, म पर्यटन बोर्डबाट एक्जिट भइसकेँ, त्यो राज्यले अध्यादेश ल्यायो, म 2 वर्षमा निस्केँ। मेरो चाहिँ राज्यप्रति कहीँ कतै गुनासो भएन, किनभने नयाँ सरकार आउँदाखेरि उहाँहरूलाई राजनीति एपोइन्टमेन्ट, पोलिटिकल एपोइन्टमेन्ट हो भने उहाँहरूलाई अनुकूल हुने मान्छे ल्याउनु त राम्रो हो। जस्तै हाम्रो के छ भन्दाखेरि कम्तीमा पनि 1500 2000 व्यक्तिहरू अथवा कम्तीमा पनि तपाईँको 400-500 संस्था त निजी क्षेत्रको राजनीति नियुक्तिबाट चल्या रहेछ नि त। ती राज्यले चाहिँ अध्यादेश ल्याएर हटाइदियो। त्यसको पदपूर्ति भन्नुहुन्छ भने हिजोको दिनसम्म 20% नै भएको छैन। अहिले पनि 80% पोलिटिकल एपोइन्टहरू बेखबर छन्, काम गर्ने सकिरहेको स्थिति छैन, पर्यटन बोर्ड आफैले गर्न सकेन।
कतिपय निमित्तका भरमा चलिराखेका छन्।
भनेपछि हाम्रो चाहिँ इच्छा के थियो भने सरकारले चाहिँ यस्ता अध्यादेशहरू ल्याओस्, तर त्यहाँ भइरहेको मान्छे जस्तै आज सरकारले नियुक्तिको क्राइटेरिया पुरा गरेर आज नियुक्ति गर्यो भने भोलि चाहिँ पुरानो एक्जिट हुने, नयाँ इन्ट्री हुने सिस्टम भइदियो भने त्यो संस्था चाहिँ शून्यतामा जाँदैन भन्ने हाम्रो बुझाइ हो, हैन। एउटा पर्यटन बोर्डको हिसाबले भन्नुहुन्छ भने जस्तै पर्यटन बोर्डको हरेक असारको 25 गतेभित्रमा पर्यटन बोर्डको बजेट आउनु पर्थ्यो। अझ भर्खरै बोर्डमा बल्ल साथीहरू 4 महिनापछि 5 महिनापछिको रिक्ततापछि पर्यटन बोर्ड पुरा भएको छ र अब बजेट अब समिति गठन भएर अब बजेट ल्याउँदाखेरि चाहिँ हामी साउन यहाँ भइसक्यो, भदौ असोज कार्तिक कहिले आउने हो बजेट? एक वर्षको लागि आउने बजेट हजुरको 4 महिनापछि आउँछ भने 4 महिनाको काममा त यतिकै पनि प्रभाव पर्ने होला।
भनेपछि यस वर्ष विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा हुने पर्यटन प्रवर्धनका ठुलो कामहरू प्रभावित हुने देखियो।
त्यस्तो पनि होइन, फेरि पर्यटन बोर्डले चाह्यो भने 15% चाहिँ रकम खर्च गर्ने गरी चाहिँ प्री बजेट चाहिँ ल्याउन सक्छ र उसले काम चलाउ रूपमा काम गर्न सक्छ। तर हाम्रो बुझाइ चाहिँ के हो भने एटलिस्ट पर्यटन बोर्डका ठिक छ ल, बोर्ड सदस्यहरू त राजनीति एपोइन्टमेन्ट भएर जुन राजनीतिक दलको नेतृत्वमा सरकार हुन्छ अथवा मन्त्री हुन्छ त्यही ल्याउने कुरो त्यो नराम्रो भएन, एकदम राम्रो हो। कम्तीमा कार्यकारी प्रमुख त एउटा प्रक्रिया पुरा गरेर नियुक्ति भएको थियो नि त, भनेपछि उसलाई त पुरा कार्यकाल काम गर्न दिएको भए गर्थ्यो होला, अथवा उसलाई फाल्नुपर्ने भए पनि नयाँ रेडी बनाएर पुरानो फालिदिए भए त एउटा आउने अर्को जाने हुन्थ्यो, संस्था त्यसरी चल्थ्यो भन्ने हो। र पर्यटन बोर्डलाई तपाईँको लगभग नेपालको पर्यटन बोर्ड जब यो सार्वजनिक खरिद 2063 भनेर विदेशी एनजिओ आइएनजिओले ल्याएर इन्डिया श्रीलङ्का जस्ता देशहरूमा लागू गर्न नसकेपछि नेपालमा ल्याएर लागू गरियो र नेपाल पर्यटन बोर्डमा जबरजस्त 2072-73 सालमा जब सार्वजनिक खरिद ऐन लागू भयो र हाम्रा पर्यटन बोर्डका कर्मचारीहरू पर्यटन बोर्ड आफैले नियुक्ति गर्ने एउटा चाहिँ सार्वभौम अधिकार भएको स्वायत्त संस्था थियो। जब त्यहाँ चाहिँ कर्मचारी विनियमावली भनेर लोकसेवा आयोगले नियुक्ति गर्ने गरेर चाहिँ संशोधन भयो। यो दुईटा विषय स्वीकार्दा साथ पर्यटन बोर्ड पर्यटन बोर्ड रहेन, निजी क्षेत्र मैत्री रहेन। अहिले कुनै पनि निर्णय सरकारी कर्मचारीलाई तपाईँले कन्भिन्स नगराउँदासम्म निर्णय लिन सक्ने स्थिति छैन र हामीले धेरै निर्णयहरू गर्न कोसिस गऱ्यौँ, धेरै ठाउँबाट पहल गऱ्यौँ, त्यही सार्वजनिक खरिद ऐन संशोधन गरेर सार्वजनिक खरिद ऐनबाट ल्यायौँ, तर पर्यटन बोर्डमा स्वीकृत गराउनलाई चाहिँ हामीलाई 8 महिना लाग्यो, सचिव फेर्न पर्ने जस्तो अवस्था आयो। भनेपछि अहिलेको संरचनाले र जसरी पर्यटन बोर्ड पर्यटन मन्त्रालयको अन्डरमा जसरी बसेर काम गर्नुपर्ने स्थिति छ र त्यहाँको सिओलाई विशेष गरी मन्त्रालयको मन्त्री र सचिवले चाहिँ आफ्नो निजी स्वकीय जस्तो बनाएर लिएर हिँड्ने र अफिसमा पुरै समय चाहिँ उहाँले आफ्नो काम गर्न नपाउने हुनाले चाहिँ पर्यटन बोर्डमा अहिलेको जुन हाम्रो पर्यटन ऐन छ, पर्यटन बोर्ड ऐन छ, अनि नेपाल सरकारले जसरी पर्यटन मन्त्रालय अन्तर्गत राखेको छ, पर्यटन मन्त्रालयको प्रवर्धन शाखाको एउटा सहसचिवले चाहेन भने केही पनि हुँदैन। अहिले विगत 2 वर्षदेखि पर्यटन मन्त्रालयबाट पर्यटन बोर्डको एउटा पनि काम अगाडि बढेको छैन, यो चाहिँ दुःखद छ।
पर्यटन क्षेत्रमा मात्रै होइन, समग्र देश र समग्र निकायहरूमा नै सरकारले जसरी नियुक्तिहरू हटाउने विषयमा ध्यान दियो, त्यसै गरी तदारुकताका साथ नियुक्ति गर्न नसकेको त पर्याप्त मात्रामा उदाहरणहरू हामी देख्छौँ। विशेष गरी नयाँ सरकार बनेर साँच्चै नेपालको पर्यटन क्षेत्रलाई सही ढङ्गले नीति योजना र कार्यक्रमका साथ अगाडि बढाउने हो भने एकजना व्यवसायी, अनुभवी व्यवसायी र विशेष गरी नेपाल पर्यटन बोर्डमा पनि रहेर काम गरिसकेका नाताले सरकारले समाउनु पर्ने बाटो विशेष गरी पर्यटन क्षेत्रका निम्ति कस्तो थियो र सरकार हिँडिराखेको छ चाहिँ कता?
यस्तो छ, पर्यटन बोर्डको हिसाबमा जस्तै निजी क्षेत्रको जुन बहुमत अथवा 5 जना निजी क्षेत्रका सदस्य र 1 जना कार्यकारी प्रमुख गरेर 6 जना हुन्छ बहुमत, त्यहाँ बहुमतको निर्णय गर्नै दिइँदैन। त्यहाँ अर्थ मन्त्रालयको पनि प्रतिनिधि हुनुहुन्छ, हामीले चाहिँ त्यहाँ आमन्त्रित रूपमा पर्यटन विभागको डिजी र मन्त्रालयको सहसचिव आउनुहुन्छ प्रवर्धन शाखाको, अनि त्यसपछि चाहिँ अन्य अध्यागमनको डिजी हुनुहुन्छ, क्यानको डिजी हुनुहुन्छ, वन्यजन्तु तथा यो उसको नेसनल पार्कको हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ आमन्त्रित हुन्छन्। उनीहरू सरकारी कर्मचारीले नचाहँदासम्म निजी क्षेत्रले चाहेर कुनै पनि निर्णय सचिवले गर्नुहुन्न। त्यो मेरो अनुभव चाहिँ त्यो रह्यो।
मैले समग्र पर्यटन क्षेत्रका निम्ति सुधारका निम्ति जिज्ञासा राखेको यहाँ छ।
अनि समग्र पर्यटन क्षेत्रको निम्ति सुधारको विषय तपाईँलाई म भनिदिन्छु। सबैभन्दा पहिला सरकारको इच्छा शक्ति हुन पर्यो र पर्यटनका जति हाम्रा एजेन्डाहरू छन् अथवा पर्यटनमा राज्यले जुन नीति लिएको छ त्यो सरकारै पछि परिवर्तन हुनु भएन। एकचोटि पर्यटन नीति बनिसकेपछि त्यो पर्यटन नीतिमा चाहिँ चलिरहनु पर्यो। र हाम्रा सिस्टमहरू यस्तो छन्, हेर्नुहोस्, यो ऐन बन्ने सिस्टम हाम्रो यस्तो छ। पहिला चाहिँ सम्बन्धित निकायबाट चाहिँ फाइल उठेर मन्त्रालय जान्छ, मन्त्रालयबाट कानुनमा जान्छ, समितिमा जान्छ, क्याबिनेटमा जान्छ, फेरि हाउसमा जान्छ, समितिमा जान्छ। त्यो घुमेर आउँदाखेरि कहाँ कुन व्यक्तिको एउटा इन्ट्रेस्ट मिल्दैन, अगाडि बढ्न सकिँदैन तपाईँको। नत्र भने 72 सालदेखि बन्न लागेको पर्यटन ऐन त्यही 35 सालको पर्यटन ऐनका दफा तल र माथि गरेर अहिले 83 सम्म ल्याउन नसक्नु एउटा दुःखद कुरो यहाँनिर हो। अर्को कुरो तपाईँलाई म भनिदिन्छु, यदि हामी नेपाल बनाउने हो भने भोलि सकिन्छ। जस्तै पर्यटन व्यवसायबाट अहिले हाम्रो जिडिपीमा 3% 4% योगदान भन्नुहुन्छ नि, हामी 20% गरेर देखाइदिन्छौँ, तर राज्यले हामीले भनेको सुन्नु पर्यो नि। एउटा मात्रै म हजुरलाई उदाहरण दिन्छु। पर्यटनमा हामीले के भन्यौँ भने कम्तीमा पनि हिमाल आरोहणलाई स्वच्छ रूपमा प्रतिस्पर्धा गर्नलाई हिमालको एउटा दरभाउहरू रेट तोकौँ। जस्तै उदाहरणको लागि मैले सगरमाथा आरोहणको लागि 10 जना पर्यटक ल्याउँछु भने मैले राज्यलाई 1 करोड 50 लाख डलर त रोयल्टी तिर्नुपर्छ, तर त्यसलाई मिनिमम 40,000 तोक्यौँ भने 4 करोड डलर आउँछ। एउटा विदेशी मुद्रा पनि बढी आयो, त्यही अनुसारको ट्याक्स तिर्ने भयो, त्यही अनुसारको भ्याट तिर्ने भयो। र अनि हामीले फ्ल्याट रूपमा चाहिँ भ्याटको दर कायम गरौँ। जस्तै मानिलिउँ एभरेस्ट बेस क्याम्पमा मात्रै हजुरको सिजनमा एक वर्षमा हामीसँग 60 लाख पर्यटक जान्छन्। एभरेस्ट बेस क्याम्प चाहिँ मिनिमम हामीले खर्च क्यालकुलेट गर्ने हो भने $1500 चार्ज गऱ्यो भने एउटा पर्यटकलाई फ्लाइट टिकट सहितको हामीले 15 दिनको एभरेस्ट बेस क्याम्प ट्रेकिङ चलाउन सक्ने स्थिति छ भने चाहिँ मिनिमम $1500 लिएको हुनुपर्ने। त्यही पैसा लिएको आधारमा पर्मिट जारी गर्ने हो भने त अहिले त 9 करोड डलर त हामीसँग भोलि आयो नि त वर्षमा। अनि त्यो 9 करोडको 5% मात्रै लगाइदिनुहोस् त कति पैसा आयो भनेपछि अहिले पनि राज्यलाई जस्तै मैले 4 करोड मलाई 4 करोड ल्याउने वातावरण बनाइदिएँ भन्दा होइन, त्यो 1.5 करोड ल्याए हुन्छ भनिरहेछ राज्यले। त्यो बाँकी पैसा चाहिँ मान्छेले हुन्डीबाट लिन्छ कि विदेशमै व्यवस्थापन गर्छ कि कहीँ कतै चासो खोजी छैन भनेपछि हामीले के भन्यौँ भने जस्तै राज्यले दुईटा काम गरोस्। एउटा अहिले पनि हाम्रा मालपोतहरूमा 99.99% खरिद बिक्रीहरू पैतृक सम्पत्तिबाट आय आर्जन गरिएको भनेको छ। हरेक तपाईँ भोलि 4 करोड तपाईँ सामान्य एउटा जब गर्नुहुन्छ अथवा जग्गाको काम गर्नुहुन्छ, तपाईँले कहीँ कतै लिगल पैसा कमाउनुहुन्न, तर तपाईँ भोलि 4 करोडको गाडी किन्न जानुभयो भने तपाईँलाई खुसीले गाडी किन्न सक्छ। तपाईँ त्यो 4 करोड गाडी किन्नको लागि त्यो 4 करोड तपाईँले कमाएको आधार के हो, त्यो प्रोपर्टी तपाईँको इन्कम लिगल इन्कम के हो भनेर 4 करोड देखाउनु पर्ने भएपछि त त्यो मान्छे त पहिला 4 करोड त लिगल गराउनतिर लाउला नि। त्यो 4 करोड व्यवसायमा लगानी गर्छ, उसले 13% राज्यलाई तिर्छ र त्यो 4 करोडको पनि उसले चाहिँ 25% त डिभिडेन्स तिर्छ नि त। भनेपछि 4 करोड उसले कमाउँदा त 1.5 करोड त सिधै राज्यलाई जान्छ नि त। त्यो नगर्ने। जस्तै नाम्चेमा कुनै एउटा व्यवसायीले होटल चलाउँछ भने उसले वर्षमा हरेक वर्ष काठमाडौँमा घर किन्छ, हेर्नुहोस् होइन, त्यो घरको 4 करोड 5 करोड 7 करोड रुपियाँ हो भने त्यो नाम्चेमा होटल चलाउने मान्छेलाई 7 करोडको काठमाडौँमा घर किन्दाखेरि तपाईँले यो 7 करोड पैसा कहाँबाट ल्याउनु भयो? नाम्चेबाट, होटलबाट। त्यो होटलमा तपाईँले राज्यलाई तिर्नुपर्ने, राज्यले तोकेका दर भाउमा रेट तिर्नुभयो, तिरिएन, त्यसो भए तपाईँले यो घर पास गर्न मिल्दैन। के गर्ने भने पास गर्न मिल्छ हजुर, पहिला जानुहोस् र तपाईँले यो 7 करोड रुपियाँ लिगल गरेर लिएर आउनुहोस्। त्यो लिगल गर्ने भनेको तपाईँको एउटै उपाय हो, तपाईँको होटलबाट तपाईँले 13% राज्यलाई तिर्नु पर्यो, त्यही अनुसारका करहरू तिर्नु पर्यो, तपाईँका इम्प्लोइहरूको चाहिँ टिडिएस तिर्नु पर्यो, तपाईँको यो शीर्षकमा तिरेपछि बल्ल तपाईँको लिगल हुन्छ भनेर त्यो मान्छेले भोलिबाट त नाम्चेबाट ट्याक्स अफिस कहाँ खोज्दै जान्छ नि त, तपाईँले राज्यले लाउनै पर्दैन।
ऋषिजी, तपाईँको कुरा सुन्दा विशेष गरी पर्यटन क्षेत्रमा कोही सेवा प्रदायकहरू कोही करमा समेटिने, कोही व्यवसायीहरू करमा नसमेटिने अवस्थाले गर्दा एक किसिमको अस्वस्थ प्रतिस्पर्धा निम्ति राखेको छ भन्ने आशय हामी बुझ्छौँ भने अर्कोतिर विशेष गरी ट्रेकिङ लगायतका अन्य क्षेत्रमा जसरी हामी मूल्य घटाघटमा प्रतिस्पर्धा छ भनेर भन्छौँ नि, यो प्रवृत्ति पर्वतारोहण क्षेत्रमा पनि मूल्य घटाघटमा प्रतिस्पर्धा गरेका कारण नेपालको पर्वतारोहण क्षेत्र थप जोखिमतर्फ वा पर्वतारोहण मार्फत राज्यले लिन सक्ने जति लाभ लिन नसकेको बताइरहनु भएको छ।
हो हजुर, छ। किन छ भने जस्तै अहिले पनि धेरै एजेन्सीहरू विदेशीले पैसा नतिरेर डुबेका छन्। कतिपय इन्डियन चलाउने एजेन्सीहरू इन्डियनहरूले पैसा नतिरेरै डुबेका छन्। भनेपछि कम्तीमा पनि तिनलाई चाहिँ पर्मिट जारी गर्दाखेरि उसले तिर्नुपर्ने जति फी हो त्यो एडभान्समा तिर्दियो भने त राज्य राज्य बच्यो, व्यवसाय व्यवसाय बच्यो, प्रतिस्पर्धा प्रतिस्पर्धामा क्वालिटीमा हुने भयो, सुरक्षितमा हुने भयो, आरोहीले पनि आफ्नो सेवा सुविधा पाउने भयो भने चाहिँ व्यवसाय गर्नलाई त मान्छेले त हरेक हत्कण्डाहरू अपनाउन सक्छ नि त। तर मैले भनेको समग्र राज्य बन्ने कुरा हो।
पर्यटनको मात्रै इस्यु लिइन, तपाईँले हरेक चिज खरिद बिक्री, जस्तै तपाईँ अहिले इन्डियामा बाइक किन्नुभयो भने मिनिमम 25,000 तपाईँको महिनाको आम्दानी हुनुपर्छ बाइक किन्नलाई। तपाईँ सिङ्गापुरमा चाहिँ कार किन्नुभयो भने त्यो कार चढ्नको लागि तपाईँले घर बसेर तपाईँले खाएको पैसाबाट त्यो EMI तिर्न सक्ने तपाईँको इन्कम र तपाईँको अफिसमा र घरमा पार्किङ गर्ने ठाउँ हुनुपर्छ गाडी किन्नलाई। अहिले काठमाडौँमा घर बनाउँछु, मसँग गाडी किन्छु भने पार्किङ गर्ने कहाँ भनेर राज्यले खोजिदियोस् त, पहिला म पार्किङको व्यवस्था गर्छु अनि गाडी किन्छु मान्छे बाटोमा त कहीँ कतै जाम हुँदैन नि त। मेरो अफिसमा चाहिँ त्यही व्यवस्था भयो भने राज्य विधिमै छिरेन, राज्य प्रक्रियामै गएन, राज्य चाहिँ सतहमा मात्रै खेल्यो। जस्तै राज्यलाई हामीले त्यही भन्यौँ कि अहिले पर्यटनबाट जुन 3% 5% GDP छ भने यसलाई चाहिँ 20% गराउन सकिन्छ, तर राज्यले एउटा सामान्य नर्म्स गरिदिनु पर्यो। जस्तै नवीन काफ्लेको चाहिँ आज प्रोपर्टी कति छ? 5 लाख। तपाईँको आजको तपाईँसँग भएको प्रोपर्टी राज्यको डाटामा ल्याइदिउँ न, त्यसपछि अब 20 वर्षपछि नवीन काफ्लेसँग कति प्रोपर्टी छ, त्यो प्रोपर्टीको त्यो उहाँले प्रपरली तिर्यो कि तिरेन त्यो हेरिदिउँ त। त्यो हेर्दा साथ त स्वत कन्ट्रोल भएर जाने हो नि त। यो त राज्य सिस्टममा जाने कुरो हो कि हामी त सिस्टममै इस्यु
यस विषयमा केही कामहरू भइराखेका पनि छन्। विशेष गरी सरकारले डिजिटल नेपालको अवधारणा अगाडि बढाउन साथ जग्गा, सम्पत्ति, सेयर सबै सरकारले चाहँदा खोज्न सक्ने अवस्था त नेपालमा बनिराखेको छ नि।
होइन। खोज्दा त बन्यो, राज्यलाई फाइदा भएन क्या। राज्य जबसम्म राज्य बन्दैन तबसम्म व्यक्ति बनेर राज्य बन्ने होइन नि। जस्तै भोलि काठमाडौँ सफा भयो, यहाँ चाहिँ खानेपानीको व्यवस्थापन राम्रो भयो, यहाँ चाहिँ बाटाघाटा राम्रा भयो भने त सबैले सुविधा लिने हो नि। तर सबै राज्य कमजोर, बाटोघाटो राम्रो छैन, हावापानी राम्रो छैन, पिउने पानी राम्रो छैन, तर नवीन काफ्लेले चाहिँ करोडौँ कमाएर एउटा 2 रोपनीको पर्खालभित्र घर बनायो, उसले चाहिँ 5 करोडको गाडी चढ्छ, त्यसले त राज्यलाई त बनेन नि त, अन्य नागरिकले त सुविधा लिएन, नवीन काफ्लेले बस्यो। तर तपाईँले पिउने पानी के हुन्छ? त्यही फोहोर पानी हुन्छ। तपाईँले फेर्ने वातावरण के हुन्छ? त्यही फोहोर वातावरण हुन्छ। तपाईँ हिँड्दाखेरि तपाईँको 4 करोडको गाडी गुड्ने बाटो के हुन्छ? त्यही भत्केको बाटो हुन्छ। भनेपछि जबसम्म राज्य बन्दैन तबसम्म नागरिक बनेर देश बन्दैन।
ऋषिजी, 2026 का आगामी दिन जति छन् नि त्यसलाई तपाईहरुलाई आएको बुकिङका आधारमा हेर्ने हो भने आगामी दिनहरू कस्तो हुने देखिन्छ र आगामी दिन र 27 लगायतका अन्य वर्षहरूलाई सुधार गर्ने र पर्यटन क्षेत्रमा सकारात्मक परिवर्तन गर्ने हो भने आजैदेखि सरकारले गर्नुपर्ने तयारी चाहिँ के हो?
सर्वप्रथम त पर्वतीय पर्यटनमा अहिले राज्यले चाहिँ एउटा हल्ला के फिजाइदिया छ भने कुनै पनि आरोही सगरमाथा चढ्ने हो भने त्योभन्दा पहिला 7000 मिटरको पिक चढ्नुपर्छ नेपालकै भनेको छ। तर त्यो न ऐन बनेर आउँछ, न नियमावली कार्यविधिमा कहीँ कतै समेटिएर आउँछ, लागू भएको छैन। अब यो चाहिँ कहिले गएर लागू हुने हो त? यदि 7000 मिटर चढ्नुपर्ने हो भने त अहिले नियमावली या कार्यविधिमा कहाँ ल्याएर मिल्ने हो त्यसलाई ल्याउने र ऐनमा समेटिदियो भने व्यवसायीलाई चाहिँ त्यो चाहिँ एउटा पुरा हुन्छ। र अर्को कुरो जस्तै अब हामी आउने वसन्तमा पनि हामीसँग हिमाल आरोहणको लागि प्रशस्त आरोहीहरू आउने सम्भावना छ हैन। भनेपछि कम्तीमा पनि राज्यले सहजीकरण गर्ने भन्दा अप्ठ्यारोतिर गइदियो। जस्तै हामीलाई अहिले पनि विदेशी लिडर चाहिन्छ, पेपरै चाहिन्छन्, विभागमै आउनुपर्छ, फाइलका फाइल साइन गर्नुपर्छ, हरेक पेजमा साइन गर्नुपर्छ भन्नेतिर पुरानै ढर्रामा पुरानै प्रवृत्तिमा गयो। अब अहिले चाहिँ तपाईँले तपाईँको ब्याङ्किङ खाता छ, तपाईँ अमेरिकन नागरिक हुनुहुन्छ, तपाईँ नेपाल हुनुहुन्छ भने तपाईँले रजिस्टर गरेको इमेल र रजिस्टर गरेको मोबाइलको आधारमा तपाईँले करोडौँको आफ्नो कारोबार गर्न पाउनुहुन्छ। त्यहाँसम्म पुगिसक्यो। अहिले पासपोर्ट बनाउनलाई तपाईँले अनलाइन फर्म भरेपछि तपाईँको घरमा पासपोर्ट डेलिभरी हुन्छ। त्यो प्रविधिमा मान्छेहरू गइसके। तर हामी एउटा सामान्य क्लाइम्बिङ पर्मिट जारी गर्नको लागि त्यही कागजको थुप्रो खोजिरहेछौँ। एउटा समिट गरेर आइसकेपछि सामान्य एउटा अनलाइन पोर्टल बनाइदिने, उसले समिटको फोटो, समिटको डेट र टाइम, एजेन्सी र उसको चाहिँ आधार क्लाइम्बिङ पर्मिटको आधारमा दिइसकेपछि त्यहाँभन्दा भेरिफाइड गर्न के पर्छ? केही नै पर्दैन भने चाहिँ भोलिपल्ट त अनलाइन समिट सर्टिफिकेट पाउने सिस्टम बनाइदिए भयो नि त। मेरो सर्टिफिकेटले तपाईँलाई त काम गर्दैन, त्यसमा फेरि डुप्लिकेट डाटा भरेर पाइने पनि होइन, ओरिजिनल उसको पर्मिट म्याच खानुपर्ने होला, उसले तिरेको रोयल्टी हुनुपर्ने होला। भनेपछि राज्यले सहजीकरण रूपमा पर्यटनमा चाहिँ गएको देखिँदैन। तर फेरि पनि हामीसँग अहिले मिडल इस्टको यदि सिचुएसन यहाँभन्दा बिग्रिएर गएनन्, आज कतार, फ्लाइ दुबईहरूको एयरलाइन्सलेहरूले चाहिँ फ्लाइट गर्न पाए भने चाहिँ नेपालमा आउने एडभेन्चर टुरिज्म हो। खासै अहिले भएको द्वन्द्वले त्यति धेरै असर गर्दैन, तर हामीले पर्यटक ल्याउने वातावरण बनाइदिनु पर्यो। अहिले पनि व्यवसायीहरू ढुक्कले व्यवसाय गर्ने स्थितिमा छैनन्, लगानीकर्ताहरूलाई हतोत्साही गर्ने काम भएको छ, धेरै व्यापारीहरू पक्रिया छन् होलान्, कतिले गलत काम गरे होलान्, गलत कामको पनि एउटा प्रक्रिया हुन्छ, तपाईँलाई घरमा आएर समात्ने जस्तो जुन हतोत्साही गराउने व्यवसायीहरूलाई सहजीकरण गर्ने ठाउँमा चाहिँ हरेक व्यवसायीलाई चाहिँ अपराधी देख्ने, हरेक व्यवसायी काम गरेर खाने मान्छेलाई चाहिँ तपाईँले चाहिँ अपराधी देख्न थाल्यो भने के राज्य चाहिँ बिना काम गर्ने केही अहिले तपाईँ केही पनि गरेर बसेन भने तपाईँ चोखो हुन्छ, हरेकको राम्रो हुन्छ, गर्दा त गल्ती हुन्छ त भनेपछि हामी गरी खाने वर्गलाई लखेट्ने, गरी खाने वर्गलाई खान नदिने, हडप्ने, धडप्ने, कुनै पनि व्यवसायलाई व्यवसाय गर्न नदिने हो भने राज्य कसरी बन्छ र बन्ने त देखिँदैन।
ऋषिजी, पछिल्लो समय प्रधानमन्त्री र अर्थमन्त्रीले जसरी निजी क्षेत्रका व्यवसायी र सम्बन्धित सरोकारवालाहरूसँग संवाद सुरु गर्नुभएको छ, हामी अपेक्षा गरौँ नेपालको पर्यटन क्षेत्रको निजी क्षेत्र र निजी क्षेत्रका समस्या लगायतका विषयमा हाम्रा पर्यटन मन्त्रीले पनि निकट भविष्यमा नै एउटा संवाद सुरु गर्न सक्नुहोस् र यो क्षेत्रको सुधारका निम्ति सामूहिक सहकार्य भएर नेपालको पर्यटन क्षेत्र आगामी दिनमा थप सुधार हुन सकोस्, नीतिगत र व्यवहारिक दुवै रूपमा हामी यही अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्कार।
मलाई पनि यो तपाईँको स्टुडियोमा आएर आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो त्यहाँप्रति चाहिँ विशेष धन्यवाद। र नेपाल सरकार, हामी त नेपाल सरकार हाम्रो अभिभावक हो, हाम्रा हरेक गुनासाहरू अभिभावकलाई नै गर्ने हो, बाहिर गर्ने ठाउँ छैन। र हामीलाई जो आए पनि हाम्रो सरकार चाहिँ हाम्रो हो र हामीले चाहिँ हाम्रो देश बन्दा नै हामी बन्ने हो भन्ने चाहिँ हामीलाई लाग्छ। हामी एज अ एडभेन्चर टुरिज्म, हामी चाहिँ एक्सपिडिसन अपरेटर एसोसिएसन, नेपाल सरकार र पर्यटन मन्त्रालयलाई हातेमालो गरेर हरेक ठाउँमा सहयोग गर्न चाहन्छौँ र सहयोग गर्न चाहिँ हामी तत्पर छौँ। हामी व्यवसाय बनाउँ भन्ने होइन, राज्य बनोस् भन्ने सोच राखेका व्यवसायीहरू हौँ। यहाँले यो मौका दिनुभयो, धन्यवाद।
हस्, नमस्कार।